यो दलालहरू है यिनीहरू। हुन त यो कतिजना त यो अहिले त्यहाँ तपाईँहरूकोमा रहेको पनि बाई प्रोफेसन पनि दलालै हो। अब इङ्ग्लिसमा चाहिँ ब्रोकर भन्छ। अब तर त्यो ब्रोकरलाई पनि काहीँ न काहीँ थुप्रोले यो त डिफाइन गरिसकेको छ नि, होइन? ब्रोकरलाई हामीले जुनै पनि डिक्सनरीमा जुनै पनि मिनिङ हेऱ्यो भने दलाल छ। अब ब्रोकर कसलाई भन्छ बाई, त्यो उनीहरू यस्तैहरू हो। नमस्कार सम्पूर्णमा है, तपाईँहरू यसरी आइदिनु भयो, धन्यवाद।
जुन तपाईँहरूमाथि आरोप लाउँदै जनतामा भ्रम फैलाउने काम हुँदैछ भागो गोर्खाको नेताहरूले, यो एसआइआरको नाम काटेको इस्युलाई लिएर है, त्यो विषयलाई लिएर तपाईँहरूमाथि, तपाईँहरूको शीर्ष नेतृत्वहरूमाथि पनि हिजो दार्जिलिङ एफआइआर दर्ता गरियो नि, के भन्न चाहनुहुन्छ त्यो विषयलाई?
त्यही विषयमा हो। अब हार्ने गोरुको छेर्ने बानी भने जस्तो हुन्छ, भ्रम फैलायो भन्छ। कसरी भ्रम फैलायो, कुन हिसाबले भ्रम फैलायो, त्यो बिस्तारै बेली विस्तारमा बसीको कुरा गर्दै जाउँ ल। एक नम्बर त यो डिलिट, के अरे, डिटेक्ट, डिलिट एन्ड डिपोर्ट फर्स्टै त्यो देखेको थियौँ नि त, होइन? अब त्यो कुरोमा तपाईँको यो, त्यो विषयमा भन्दाखेरि यो त यो कसले बोलेको?
हमारे एनडीए का पॉलिसी है मान्यवर।
यो हाम्रो हो भर्जन भन्दै थियो।
मतलब ढूंढो, डिलीट करो, मतदाता सूची में नाम काटो और उनको डिपोर्ट करो। हम संवैधानिक प्रक्रिया कर कर
यो त हामी होइन नि बोलेको। अनि यो फेक भन्दा यदि उनीहरूले भन्छ भनेदेखिलाई भन्दा भयो, अर्कै कुरो हो। तर यो त होम मिनिस्टर आफैले उहाँहरूको यो स्लोगन जस्तो थियो, डिटेक्ट, डिलिट एन्ड डिपोर्ट, होइन? अब अर्को यो कसले बोलेको यो?
किन जरुरी थियो? पहाडका लागि त झन् जरुरी थियो। यहाँ मैले त क्रमशः हेरेँ, खरसाङमा पनि धेरै बुथ यस्ता छन्, 100वटा भोट, 80वटा भोट।
यो कसले चाहिँ यस्तो एसआइआरको जबरजस्ती गरिरहेको, एसआइआर हुनुपर्छ भनेर कसले गरेको यो भन्नुहोस् त? यो त हामीले त होइन, हामीले त एसआइआर। अनि के हुँदैछ भन्दाखेरि यहाँ अहिले के भन्दैछ भन्दा यो एउटा रेगुलर यो प्रोसेस हो, यो सिस्टमले मागेको कुरो हो भनेपछि हो नि, रेगुलरै हो, एसआइआर भइरहन्छ नि, नहुने होइन, यो फर्स्ट टाइम भएको होइन नि। तर जुन हिसाबले षड्यन्त्रपूर्ण हिसाबले यसमा इलेक्सन कमिसन बीजेपीको इसारामा गरेर हाम्रो मान्छेलाई नाम मेटाउने काम चाहिँ फर्स्ट टाइम भएको हो नि त। अब यसलाई मान्छेलाई यहाँ कन्फ्युज गर्न त उनीहरूले पनि कोसिस गर्दैछ त। पहिला बिएलओहरू हुन्थ्यो, बिएलओहरूलाई सोधिन्थ्यो, उनीहरू घर घर जान्थ्यो, ठिक हो ठिक होइन, कतिजना मर्यो, कतिजना बितेर गयो, कतिजना छैन, कहीँ पलायन भयो कि छ, सबै डिटेल्स गरेर कतिजना विवाह भएर आएको छ, कति विवाह भएर गयो, त्यो सबै डिटेल्स लिएर अर्को जग्गामा अर्को भोट सार्ने, कोही यता आउनेलाई यता सार्ने, यो प्रक्रिया सिम्पल यति मात्रै हो नि त। पहिला हुन्छ एउटा पिरियडिकल्ली भइरहने कुरो, तर सबै डकुमेन्ट्स लिएर यो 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 भनेर एउटा सिस्टम, एउटा मापदण्ड, क्राइटेरिया बनाएर दिने त यो सेन्ट्रल गभर्मेन्टको निर्देशनमा त इसिआई हो नि त अहिले त। अनि यो बङ्गाल सरकारको गल्तीले भएको भनेदेखिलाई चाहिँ बङ्गाल सरकार चाहिँ किन सुप्रिम कोर्टमा जाने? आज यो सब कुरोहरूमा चाहिँ को जिम्मेवारी छ भन्दा त जिम्मेवारी पनि लिनुको साटोमा चाहिँ यसरी यो दलालवादको चाहिँ चरममा पुग्नु भएन नि त यो त।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
भएन नि त यो त। यो दलालहरू है यिनीहरू। हुन त यो कतिजना त यो अहिले त्यहाँ तपाईँहरूकोमा रहेको पनि बाई प्रोफेसन पनि दलालै हो। अब इङ्ग्लिसमा चाहिँ ब्रोकर भन्छ। अब तर त्यो ब्रोकरलाई पनि काहीँ न काहीँ थुप्रोले यो त डिफाइन गरिसकेको छ नि, होइन? ब्रोकरलाई हामीले जुनै पनि डिक्सनरीमा जुनै पनि मिनिङ हेऱ्यो भने दलाल छ। अब ब्रोकर कसलाई भन्छ बाई, त्यो उनीहरू यस्तैहरू हो। र आज यहाँ जातिको दलाली त होइन, पार्टीको दलाली गरेर जातिलाई चाहिँ यहाँ भड्खालामा हाल्ने काम हुँदैछ भनेको नि त। हामीले त सिरियस छौँ नि त, किनभने हाम्रै समष्टिमा 2000 जना जस्तोको एडजुडिकेसन लिस्टमा परिरहेको छ। अझ मेरै आफन्त मैले चिनेको भाइहरू आज रङ्गित ग्राम पञ्चायतको उपप्रधानहरू जस्तो मान्छेहरूको आज यहाँ एडजुडिकेसन लिस्टमा परिरहेको छ। पहिला बुझ्नु नि कुरा के भन्दैछौँ हामीले भनेर। चेप्जु, जिजु चेप्जुको कुरा गर्नेहरू, बाजे बराजुको पनि होइन है, सेकेन्ड थर्ड फोर्थ जेनेरेसनको होइन, जिजु चेप्जुको कुरा गर्नेहरू, जिजु चेप्जुदेखि यहाँ बसेर आएको, जिजु चेप्जु भनेको के हो सोध्नुपर्छ, बुझ्नुपर्छ है। हेर्नुहोस्, त्यहाँदेखि बसेर आउने मान्छेहरूलाई त आज एडजुडिकेसन लिस्टमा हाल्दाखेरि चाहिँ यो के हो? र भोलिको दिनमा सजिलै केही प्रब्लम छैन भन्छ, कसरी प्रब्लम हुँदैन? कहिलेसम्म लास्ट डेट छ? आज फर्म तपाईँहरूले मैले बुझ्दाखेरि आज एफिडेभिट पर डे 20 जनाको मात्रै इस्यु हुँदैछ। यहाँ दार्जिलिङमा 24,000देखि 25,000 बिचको मान्छेको एडजुडिकेसनमा लिस्टमा परिरहेको छ। दिनमा 20वटा एफिडेभिटले पुग्छ 9 तारिकसम्ममा? पुग्छ भन्नुहोस् है। यो विषयमा कुरा गर न। आज तिमीहरूले भनेको कुरो चाहिँ वो होइन भने चाहिँ यो चाहिँ एकदम हद से दलाली हो। यिनीहरू यति मैले अस्ति भनिहालेँ, दलालको कुरा गर्दाखेरि त यति दलाली गर्नेहरू छ त्यो नेतृत्वमा। हामीलाई कुनै के कुनै के भन्छ, यहाँ त्यो स्कुलको ऱ्याफल, स्कुलको नाममा ऱ्याफल उडाएर यस्तो धन्दाबाजी गर्नेहरू आज त्यहाँ अध्यक्ष पदतिर बसिरहेको छ। यस्तो ल्याएर दलाली नगरेर के गरोस् त हुन त, ठिकै हो नि। कुकुरले गु नखाएर के खान्छ त? जानेको त्यही हो, जत्तिकै राम्रो गरे पनि। र यो दलालीपन चाहिँ हुनु हुँदैन भनेको, यसमा चाहिँ के चाहिँ साह्रो पर्यो? होइन भन न त, होइन भन न, किन चाहिँ डिफेन्ड गर्नु? आज डिटेक्ट डिलिट भन्ने कुरो पनि अनि डिपोर्ट भन्ने पनि हाम्रो भागोप्रमले भ्रम फैलाएको भन्छ। कहिलेदेखि अमित शाहज्यू चाहिँ भागोप्रम भयो फेरि? कहिलेदेखि चाहिँ भागोप्रममा? अहिलेसम्म त हामीले झन्डा दिएको पनि थाहा छैन, झन्डा थापेको पनि थाहा छैन। कहिले भयो? कहाँ बोलेको? कताबाट बोलेको? अशिक्षित मान्छेहरू, केही नजान्नेहरू, आफ्नो झोले सजिलोको लागि, पार्टी चलाउनु सजिलोको लागि झोलेहरूलाई नेतृत्वको जिम्मेवारी दिँदा चाहिँ स्थिति यस्तो आउँछ। त्यहाँ पनि छ नि अलिकति बुझेको मान्छेहरू, तर उनीहरू नबोलाएर चाहिँ यस्तो यस्तो खालि आफ्नो दुनो सोझाउनु, आफ्नो सङ्गठन ठिक पार्नेहरू, यस्तो झोलेहरू, यस्तो महागाँडुहरू आउँदाखेरि चाहिँ यहाँ स्थिति यस्तो छ। तर यो चाहिँ हामी मान्दैनौँ। एफआइआर गर न, कति गर्छौ जातिको निम्ति, होइन? एफआइआर के को लागि गर्दैछ भन्नुहोस् त लु। के को लागि एफआइआर गर्दैछ भन्दाखेरि यहाँ हाम्रो मान्छेले दुःख पायो, तिमीहरूले जिम्मेवारी लिनुपर्छ भन्दैछु नि त। अनि तिम्रोमा नैतिकता छ भने त त्यो एफआइआर नगर त, यस हाम्रो जिम्मा, कसको पनि नाम छुट्दैन भने ग्यारेन्टी देऊ न। हाम्रो सरकार, हाम्रो सत्ता भएकोले जबरजस्ती गरेको हामी हो। आज हामीले जबरजस्ती अरूलाई लाउनु हुँदैन। यो नैतिक जिम्मेवारी हाम्रो, आउने जाने सबै जिम्मा हाम्रो, तपाईँहरूको डकुमेन्टेसन सबै जिम्मा हाम्रो भन न त। त्यसो भने त कुरा त त्यहाँ पो आउँछ त। तिमीहरू साँच्चै नै चिन्तित छौ भने त। तर यहाँ आज आवाज दबाउने काम हुँदैछ। यो यस्तो खालको नीतिले कहाँ पुग्छ होला? अहिले केही छैन, केही छैन, केही पनि छैन यिनीहरूको, न सङ्गठन छ, न के छ, केही छैन। त्यस्तो बेला त यस्तो फुटानी छ। हेर्नुहोस् त, एफआइआर गर्छ भनेदेखिलाई यिनीहरू भोलिको दिनमा अलिकति पनि टेक्ने जग्गा, सत्ताको त कल्पना छोडिदिनुहोस्, यिनीहरू अलिकति टेक्ने र अड्किने जग्गा पायो भने यिनीहरूको क्यारेक्टर कस्तो हुन्छ होला, क्लियर भइसकेको छ कुरा। आज यहाँ जबरजस्ती एफआइआर गरेर, एफआइआर गरेपछि रियाक्ट गर्छै गर्छ, होइन? रियाक्ट गरोस् भनेर आजै पनि यहाँ घटना घटिरहेको थियो। यहाँ अघितिर जबरजस्ती गाडी पार्किङ गराएर यहाँ हामीलाई प्रोभोक गराउने कामहरू गराएर चाहिँ मान्छेको ध्यान हटाउनु निम्ति चाहिँ यहाँ चाहिँ झगडा पार्ने चाहिँ यिनीहरूको षड्यन्त्र छ। अनि उनीहरूले भन्दैछ यहाँ शान्ति श्रृङ्खला खतम हुन्छ भन्छ। शान्ति श्रृङ्खला हो, श्रृङ्खला होइन। शान्ति श्रृङ्खला यहाँको बर्बाद बनाउने, यहाँ लथालिङ्गै पार्ने चाहिँ हाम्रो होइन। शान्ति श्रृङ्खला कसले बिगार्दैछ? आज छँदा छँदाको मान्छेलाई तपाईँलाई चाहिँ फर्म 7 भरेर कसले कम्प्लेन गर्दैछ? एडजुडिकेसन लिस्टको डकुमेन्टेसन ठिक नभएको कुरा पर छोडिदिनुहोस्। यहाँ कहिले कहिलेदेखि पुस्तादेखि बसिआएकोलाई पनि फर्म 7 भरेर यहाँ कम्प्लेन गरेर अलपत्रै पार्ने, यहाँको पिस, यहाँको कम्युनल हार्मोनीलाई डिस्टेबिलाइज गरेर यहाँको जुन एउटा सौहार्दपूर्ण माहौल छ, यसलाई नै लथालिङ्गै पारिदिने कसले षड्यन्त्र गर्दैछ? हामी चिन्छौँ मान्छे, नाम पनि भनेको छौँ, घरिघरि भन्दैनौँ। हामीले चिनेको छौँ दुई तिनजनालाई त, जसले यसरी रिटन कम्प्लेन गरेको छ, जो दार्जिलिङको पनि होइन। दार्जिलिङ भन्नु बित्तिकै त थुप्रो छ नि त यहाँ, दार्जिलिङको इतिहासै भिन्दै छ नि त, होइन? दार्जिलिङ भन्दैमा पहिलामा हो भनेदेखिलाई त यहाँ अब उहिले उहिले कुरा गर्दाखेरि लक्ष्मी भण्डार, आशा कुमार मात्रै होइन, घुरामियाको पनि उहिलेको फेमस हो, गोलघर फेमस हो, चौरस्ता, माल रोड, त्यस्तै यस्तो सबै कम्युनिटिजहरू मिलेर सेन्ट एन्ड्रयू चर्च हेर्नुहुन्छ भने सेन्ट एन्ड्रयू चर्चको पनि आफ्नै इतिहास छ, महाकाल बाबाको पनि आफ्नै इतिहास छ, होइन? यहाँको मस्जिदको पनि आफ्नै इतिहास छ, यहाँको ठाकुरबाडीको पनि स्थापना कहिले इतिहास छ। यो सबै हेरेर यो त एउटा सबै मिलेर सबै समुदायको एक डल्लो परेर बस्ने एकदमै दामी जग्गा पो त। यहाँ होलीमा पनि हामी नाच्दै जान्छौँ, मोहर्रममा पनि साथीभाइहरू बजाउँदै घुम्दै रमाइलो गरिरहेको हुन्छ। फुलपातीमा पनि सबै आएर अस्तितिर झन् अन्य समुदायकोहरू पनि आफ्नो आफ्नो वेशभूषा लाएर, कतिजनाले त नेपाली टोपी लाएर आएर हामी एकदम मजाले यहाँ साम्प्रदायिक सद्भावना कायम होस् भनेर यसरी गर्ने जग्गा पो त।
यहाँ लत्तालिङ्गे कसले पार्दैछ? यहाँ धर्मको नाममा राजनीति कसले गर्दैछ? यही विषयमा छ। र यो दलालहरू चाहिँ जिम्मेवारी दिनुपर्छ, पक्का दलाल हो यो। हिजोदेखि त एक, दुई, तीनपल्ट भन्छु म, एकदम किटान गरेर भन्छु, यिनीहरू पक्का दलाल भएर प्रमाणित भएको छ। हामीलाई एफआइआर गर्नु नि, एफआइआर कुन ग्राउन्डमा, के ग्राउन्डमा? हामीले धम्की दिएको थियौँ, कसैलाई केही भनेको थियौँ? जनता सचेत हुनुपर्छ, यिनीहरूलाई बुझ्नुपर्छ। कसले ग्यारेन्टी लिन्छ डिलिटेड भएको? डिलिटेड भयो, भयो। अनि कतिजनाले सिरियसनेस बुझेको छैन। डिलिट भइसकेपछि यहाँको भोटरै रहेन, यहाँको भोटर नरहेपछि यहाँको सिटिजन रहँदैन, डिपोर्ट भनेको छ, काम छ, छोड्नुपर्छ। आज यहाँ स्थिति यस्तो भइरहेको छ, मालदाकोमा यसको न्युज हेर्नुभयो तपाईँहरूले होला। यहाँ जमिनको पनि तपाईँको यो भइरहेको छ, यो उयो गर्नु नपाउने, के अरे, यो ट्रान्सफर गर्नु नपाउने स्थिति भइरहेको छ। यो हामीले स्क्रिनसट गरेको यहाँ हेर्नुहोस्, यो तपाईँको यो मिलेनियम पोस्टमा हेर्नुहोस्, प्रपर्टी रेजिस्ट्रेसन हल्टेड। यो त बनाएको होइन नि, मैले लिङ्क दिनु सक्छु। भोलिको दिन यहाँ यस्तो स्थिति आउँदैन भनेर कसले भन्नु सक्छ? हामीले सुन्दाखेरि त कतिजनाको त यो डिलिट भएर नभए एडजुडिकेसनमा मात्रै पनि लामो लङ टर्ममा गयो भनेदेखिलाई स्यालेरी विथहेल्ड हुन्छ। किनभने ऊ यहाँको भोटरै होइन भइसकेपछि त उसले कुन आधारमा यहाँको प्रिभिलेजेसहरू लिनु पाउँछ? अनि कतिजना अनपढहरू नबुझेकोले फर्म भर्नु पाएन भनेर भन्दै थियो। हाम्रो मान्छे चाहिँ नजानेर बिएलओको दोषले अरे, नपढेको अशिक्षित भएर अरे। दुईपल्ट युपिएससी मैले दिएको, मैले दुईपल्ट युपिएससी दिएको मैले, तर मेरो नाम पनि एडजुडिकेसनमा आएको छ भनेर भिडियो भाइरल हुँदैछ सोसियल मिडियामा। मिडिया त कसले पट्याउनुपर्छ त फोन? कि के हेरिरहन्छ कुनि? मान्छे हेर्दाखेरि पनि बेहोरा त हामीलाई याद छ, फोन पाएर भयो भने त भिपिएन गरेर अरू हेर्ने खालको क्यारेक्टर भएकोहरू छ नि त। यस्तो चाखलाग्दो कुराहरू, यस्तो बोलेको न्युजहरू, इन्फर्मेसनहरू त ग्यादर गर्ने यस्तो क्यारेक्टरको छैन नि त त्यहाँ कतिजना। त्यो त याद छ हामीलाई, पर्सनली त चिन्छौँ, तर त्यो लेभलमा जान्दैनौँ हामी। यस्तो छ हेर्नुहोस् त, त्यो युपिएससी इक्जाम एटेम्प्ट गर्नेहरू चाहिँ नबुझेको नपढेकोहरू हो, एटेम्प्ट गर्नु आँट गर्ने चाहिँ अशिक्षितहरू हो। यो चाहिँ हेर्नुहोस्, त्यसले गर्दा साथीभाइहरू यो दलालीको काम नगर्नु। यहाँ दार्जिलिङमा मात्रै मैले भने 24 देखि 25 हजार छ, यसको जिम्मेवारी ल्याउन त। त्यसो भने मुद्दाको केही कुरो होइन, यो जातिको कुरो हामीलाई परेको छ। कुनी को, कुनी को छ, कुनी कहाँ छ, रोहिङ्ग्या छ, बङ्गलादेशी छ, कतिजना बङ्गलादेशी निक्लियो, कतिजना रोहिङ्ग्या निक्लियो, भन नि त तिमीहरूले लु। तपाईँ अहिले त भड्खालामा त हाम्रै पर्दैछ नि त। र भोलिको दिनमा यसको जिम्मेवारी कसले लिने? अहिले दुःख परिरहेको छ, 2 बजीदेखि लाइन लाग्दैछ अरे, हेर्नुहोस्, 2 बजीदेखि कोर्टमा रेजिस्ट्रेसन, यो एफिडेभिटको लागि मान्छे बस्दैछ। यो दुःख, यो कष्टको कसले जिम्मेवारी लिन्छ? यस्तो डरलाग्दो समस्याको जिम्मेवारी कसले लिन्छ भन्नुहोस् त लु। अघि मात्रै हाम्रो डेट थियो, डेट हुँदा पनि हामी गएको थियौँ, डल्लै सिँढी उकालो लाइन छ एफिडेभिटको लागि। अनि एफिडेभिटको कोटा अरे जुडिसियल म्याजिस्ट्रेटबाट हुने कुरोले गर्दाखेरि दिनको 20वटा मात्रै छ। त्यसले गर्दा समस्याको समाधानपट्टि जानुपर्छ। यो दलाली गरेर हुँदैन। तिमीहरू पक्का दलाल हो, बीजेपीको दलालहरू हो, गोर्खाल्यान्ड विरोधी जाति मास्ने तिमीहरू हो। किनभने बीजेपीले केही पनि दिँदैन। 11 जात गोष्ठीको कुरोमा विशाल राई टिस्टेको आरटिआईमा क्लियर भनिसकेको छ कि इन्फ्लक्स हुन्छ र चाहिँ आरजिआईले भनेको छ नि त। पढ न त्यहाँ, आरजिआईले क्लियर भनेको छ कि हामीले 11 जात गोष्ठीलाई मान्यता दियौँ भनेदेखिलाई चाहिँ स्ट्याटस दियौँ भने इन्फ्लक्स हुन्छ भनेर। यहाँ कुरा बङ्गलादेशीको छैन, बरु हामीलाई पो जबरजस्ती नेपालबाट छिरेको प्रमाणित गर्नु खोज्दैछ त, हामीलाई पो विदेशी बनाउनु खोज्दैछ त। अनि हाम्रो नाम एडजुडिकेसन लिस्टमा परेर हाम्रो आफ्नो डिलिट भएर अत्तालिएको होइन नि। हामी त हाम्रो दाजुभाइ दिदीबहिनीहरूको दुःख देख्दाखेरि अत्तालिएर सहनु नसकेको नि, पीडा लाग्छ नि त। किनभने राजनीति भनेको चाहिँ नि काहीँ न काहीँ एउटा त जाति हित भयो, मुद्दा भयो, अनि समाज र क्षेत्रको हितको निम्ति गर्नु पर्यो नि त राजनीति। अनि के यो हाम्रो क्षेत्रको, हाम्रो मान्छेको, हाम्रो यहाँको जन समुदायको यो यसरी नाम काटेर हित भइरहेको छ? भोलिको दिनमा बेसी जस्तोको कन्सिडर भएर त्यो जुन जति दुःख पाए त्यो जनहितको राजनीति हो। राजनीति भनेको त जहिले तहिले यो कुरो ध्यानमा राखेर गर्नुपर्छ नि त। एउटा पार्टीको झोलेको निम्ति होइन नि, यो चुनावको निम्ति होइन। हामीले चुनावको निम्ति गरेको छैनौँ। यो चुनाव आउनु आँटेर यिनीहरूले यसरी म्यानिपुलेट गरेर आफ्नोपट्टि लान्छ भन्ने होइन, एकदमै होइन। चुनावमा पनि हामी इन्ट्रेस्टेड छैनौँ। हाम्रो त स्ट्यान्ड क्लियर छ बीजेपीको, अहिले पनि च्यालेन्ज छ।
अहिले पनि चुनावको लागि गर्नु मुद्दा बनाउनु खोज्छ भने हाम्रो क्लियर छ, तिमीहरूले मेनिफेस्टोमा गोर्खाल्यान्डको हाल इस्यु, गोर्खाल्यान्ड दिन्छौँ भनेर सत्तामा आयौँ भनेदेखिलाई हामी गोर्खाल्यान्ड राज्य हामी दिन्छौँ भनेर हामी कन्टेस्टै गरिदिउँ न। त्यसले गर्दा यो कुरै छैन, हामीले केही प्रुफै छैन गर्नुपर्ने यहाँ। हामीले एसआइआरले हाम्रो मान्छेलाई दुःख दिन्छ, यसले थुप्रै मान्छेलाई डी भोटर बनाउँछ भनेर भनेको थियौँ, हुँदैन कि हुँदैन, होइन कि होइन भने अहिले दुःख पाइरहेको छ, यो दुःख हटाइदेऊ न। हाम्रो कुरा क्लियरै छ त, सकिगयो त। जति एडजुडिकेसन भएको लिस्टमा छ, जतिजनाको डिलिटेड भएको छ, उनीहरूको डकुमेन्ट्स ठिक छ सबै, किनभने के देखाओस् डकुमेन्ट्स, अब जति देखाउनु त्यो देखायो नि त, त्यो सबैमा होइन, एकदम ग्यारेन्टी देऊ न त लु, मेरो जिम्मा हामी पहाड छोड्छौँ भन नि त, ग्यारेन्टी ल्याऊ भन्नु केही पनि छैन। तर जातिलाई गद्दार गरेर यसरी पार्टीको दलाली गरेर चाहिँ हाम्रो यो सोझो साझो जनतालाई चाहिँ यसरी दुःख पार्दा चाहिँ तिमीहरूले चाहिँ आफ्नो राजनीतिक रोटी सेक्ने काम चाहिँ गर्नु हुँदैन। यो कुरा क्लियर हो। अनि एफआइआर गर्छ भने हजारवटा एफआइआर गर, किनभने हामी राजनीति जाति हितको निम्ति गरेको, समाज हित र क्षेत्र हितको निम्ति गरेको, यसको निम्ति हामी रेडी छौँ एफआइआर गर्नु। अनि यसको काउन्टर पनि हामी गरिदिउँ न, काउन्टर एफआइआर पनि गरिदिउँ न तिमीहरूलाई। यसमा हामी सक्थ्यौँ काउन्टर गर्नु, तर हामी गर्दैनौँ, किनभने एफआइआर गरेर एफआइआरको तिमीहरूलाई काउन्टर गर्ने यो राजनीति गरेको होइन। हामीले हाम्रो जति पनि एडजुडिकेसन लिस्टमा काटिए परेको नामहरू छ, जतिजना जो हुँदा हुँदा पनि जेन्युनली डिलिट भएको छ, उनीहरूलाई कसरी हुन्छ निकास दिनु छ, निकास दिनु छ। अनि यो कसको गल्तीले हो, त्यो गल्ती स्वीकार गराउनु छ, किनभने गल्ती भएको पनि स्वीकार गराउनुपर्छ, यति मात्रै हो।
तपाईँहरूको के गर्नु, तपाईँको पार्टीको के गर्नु?
हाम्रो पार्टीबाट सक्ने कुरो त गरिरहेको छ, हेल्प डेस्कहरू गरिरहेको थियो, गरिरहेको छ अहिलेसम्म पनि, त्यहाँदेखि फर्दर त गरिसकेको छैन। हाम्रो पञ्चायतपट्टिबाट लागिरहेको छ, लागिरहेको छ नि। अब कतिजना यस्तो छ, लयर्सहरू पनि हाम्रो छ, तर उनीहरू के भन्दैछ, हाम्रो ग्रुप छ, तपाईँहरूको के छ भन्दा उनीहरू ओपनली आउनु चाहँदैन, पोलिटिकल कलर हुन्छ भनेर, तर पनि टिम छ, परेको बेला गरिदिइराखेको छ। अब अरू के गर्छ, पञ्चायतमा पनि गरिरहेको हो, पुरै गरेको जति सक्दो बिएलओहरूलाई लाउने काम गर्छ। बिएलओहरू गर्नुसम्म गरेको दुःख लास्टमा आएर आफ्नै दाजुभाइलाई लगाएको होइन नि बिएलओले। त्यो पोलिसी फ्रेम कसले गर्छ? बिएलओहरूको दोष हो भने त पहिलाको एसआरमा पनि काटिनु पर्ने त उनीहरूले भन्दैछ त, 10 पल्ट बोलिरहेको छ यो एसआर यो मात्रै नि, योभन्दा अगाडि। अनि त्यही बिएलओहरूले पहिला गर्दाखेरि चाहिँ प्रब्लम भएन, अहिले गर्दा चाहिँ कसरी बिएलओको दोष? त्यसैले गर्दाखेरि मान्छेलाई बुझाउनु छ, जति सक्दो गर्छ, आवाज उठाउनु छ। अनि यो पोलिसी फ्रेम गर्ने त बीजेपी गभर्मेन्ट हो नि त। यदि पक्कै यहाँको जेन्युन हुन्छ, उनीहरूले त हामीलाई एफआइआर गर्नु सट्टा त भन न त इसिआईलाई गएर, किनभने इसिआईको पनि तपाईँको याद छ सिस्टम के थियो पहिला, पहिला चिफ सिजिआई, प्राइम मिनिस्टर र एलओपी लिडर अफ अपोजिसनले एपोइन्ट गर्ने यो सिस्टम थियो, अहिले त्यो छैन। आज prime minister, leader of opposition अनि एउटा क्याबिनेट मिनिस्टरले एपोइन्ट गर्ने नीति बनायो। यो नीति बनाएपछि क्लियरली 2:1 भयो। लिडर अफ अपोजिसनले अब्जेक्ट गर्दा यो हुँदैन भन्दा पनि दुईजना उनीहरूको छ। पहिला पो सिजिआई थियो, इन्डिपेन्डेन्टमा बडी थियो र त यो कतिवटा कुरो उसले जुडिसियस माइन्डले लिन्थ्यो त, अहिले त प्योरली पोलिटिकल्ली मोटिभेटेड छ, देखिरहनु भएको छ। अरविन्द केजरीवालको केस जल्दबल्द छ, कोर्टको भर्डिक्ट कस्तो प्रकारले म्यानिपुलेसन हुँदैछ, कस्तो प्रकारले यहाँ मिसयुज हुँदैछ पावर्सहरूको, गभर्मेन्टको जुन अर्गनाइजेसन्सहरू छ उनीहरूलाई कस्तो प्रकारले यहाँ मिसयुज गरिँदैछ हामीले देखिरहेको छौँ। त्यो गर्दाखेरि त बीजेपीको नैतिक धर्म बनिन्छ कि यहाँ ठुल्ठुलो कुरा गरेर त्यो कुनै के दारी कुनै के भनेर हावा कोर्नु भन्दा चाहिँ उनीहरूले यो कसरी हुन्छ यसलाई चाहिँ जिम्मेवारी लिनुपर्ने हो नि त। यदि यो राज्यको हो भनेर राज्यको लुकआउट थियो भनेदेखिलाई त राज्यको एउटा हामी मिलेर राज्यसँग जुन चलाइरहेको छ, राज्य सरकारसँग मिलेर काम गर्ने हाम्रो पार्टीको, हाम्रो सङ्गठन अनि जिटिएको हो भनेदेखिलाई त हामीले जिटिएको पक्षमा हुने उहाँहरूलाई, हाम्रो जिटिए चलाउने चिफहरूलाई अनि पार्टीगत हिसाबले भनेदेखिलाई हामी central committee, central working committee बसेर हामीले त्यसको केही निचोड निकाल्थ्यौँ, तर यो हाम्रो हातदेखिको बाहिर हो। तर यिनीहरूको चरित्र उदाङको चाहिँ अब चाहिँ गर्नु जरुरी छ। यस्तो दलालहरूसँग चाहिँ हाम्रो मान्छे चाहिँ जोगिनुपर्छ।
अच्छा, त्यो सुन्नुहोस् न, यो जुन प्रकारले तपाईँहरूले अहिले यो एकाअर्कामा भनौँ न, अहिले पहाडको जनताले यो मार्का आइपरिरहेको छ होइन, यति बेला तपाईँ जुनै पनि राजनीतिक दल अथवा राजनीतिक पार्टीका नेतृत्वहरू हुनुहुन्छ, उहाँ त जनताको निम्ति काम गर्छु भनेर निस्केको हो नि त, न कि पार्टीको निम्ति न त व्यक्तिगत है। यति बेला जनतालाई परेको हो नि, एकअर्का यो समयमा एकअर्कालाई आक्षेप नलगाएर है, एकअर्काको त्यो के अरे भनौँ न एउटा के भन्छ एउटा त्यो इज्जतलाई होइन, त्यो हेन त्यो तेन भन्नुभन्दा मिलेर लु जनताले यो परेको छ, हामी मिलेर यो काम गरौँ न भन्दाखेरि उचित हुँदैन होला।
होइन, मैले होइन भाइलाई मैले अघि पनि भने, अघि भनिहालेँ त, यदि हाम्रो क्षेत्र भित्र पर्ने भए त हामी गरिहाल्ने हो नि। अनि आक्षेप भन्ने कुरो के आउँछ भन्दाखेरि यो कन्सिक्वेन्सेसहरू जुन प्रकारको स्थिति आज भयावह स्थिति यो अगावै हामीले जनाएको हो नि त। अनि अगावै जनाउँदाखेरि ट्रल गरेर होइन भनेर, यो एकदम होइन भनेर लागि परेर फल्स प्रोपोगन्डा चलाउने त उनीहरू हो नि त। अनि यो स्ट्यान्ड हाम्रो आजको होइन है। आज जनता बिचल्लीमा परेर चाहिँ ए अब यो जनताहरू पाप भएको छ, यति बेला चाहिँ हामीले चान्समा डान्स गरिदिउँ भन्ने होइन नि। रेकर्ड हेर्नु सक्छ नि हाम्रो पहिलादेखिको हामी यसमा चाहिँ अलिकति आशंकित थियौँ, एसआइआरमा हामी आशंकित थियौँ, यो कता कताबाट इन्डाइरेक्टली अपरोक्ष रूपमा सिए एनआरसी लगाउनु खोजेको त होइन भन्ने हाम्रो पहिल्यैदेखि प्रश्न थियो। यो हुँदै होइन, यो होइन। हेर्नुहोस् तपाईँहरू नसुर्ताए पनि हुन्छ, यहाँ टोपी यति लामो दारी हुनेहरूको मात्रै यहाँ देख्दैछु भन्ने त त्यहाँ त एउटा लिडर मात्रै होइन, यहाँको त एमपी बोलेको हो नि त बीजेपीको। त्यो यहाँ मात्रै लाग्ने बोल्नु चाहिँ भन्दा चाहिँ राष्ट्रिय प्रवक्ता भन्छ, तर सिलगढीदेखि यता मात्रै बोल्ने प्रवक्ता बोलेको होइन नि। त्यो प्रवक्ता सँगसँगै एउटा गरिमामय पोस्ट छ, एमपी, मेम्बर अफ पार्लियामेन्ट, उनीहरूले बोलेको हो नि त। अन्त हामीलाई त्यो प्रकारको फल्स प्रोपोगन्डा चलाएर यो जनता विरोधी छ, यिनीहरूले कहिले यहाँको हित गर्नु चाहँदैन, यहाँ दुधको दुध पानीको पानी हुनुपर्छ, यहाँ यदि एनआरसी यो के अरे यो एसआइआरमा जाँच हुन्छ भने जो यहाँको खाँटी छ, खाँटीहरूको नाम जान्दैन, खाँटी जो बसेको छ खाँटी गोर्खाहरू केही हुँदैन, जो पछिबाट आउनेहरू छ त्यो इन्फिल्ट्रेटर भन्छ नि, अनुप्रवेशकारीहरू जानुपर्छ भन्दाखेरि जानुपर्छ भन्ने माहौल त उनीहरूले बनाएको हो नि त। आज अनुप्रवेशकारी भयो विमल गुरुङको छोराछोरीहरू, उनीहरूको पनि त एडजुडिकेसन लिस्टमा छ। दाजु पनि पक्षमा बोल्नु भएको भिडियोजहरू छ, होइन एनआरसी के अरे एसआइआर गर्नुपर्छ भन्ने। आज मैले अघि भने त मैले हाम्रो नाम भन्नु भने अस्ति पनि मैले त क्याटेगोरिकली पिक गरेको थुप्रो पो छ। मैले भने हाम्रो अञ्जय लिम्बूहरूको कुरा छोडिदिनुहोस्, उपप्रधानको कुरा त्यो पोस्टको हुन्छ। मैले मन्जिल थाम्देनको कुरा किन गरेको भन्दा मन्जिल थाम्देनले त जिजु चेप्जीको कुरा गर्दैछ। जिजु चेप्जूको नाम कतिजनालाई याद छ तपाईँहरूलाई? जिजु चेप्जूको नाम गरेर आज उनीहरू चाहिँ एडजुडिकेसन लिस्टमा छ भन्दाखेरि त यो के भयो यो? अनि यसमा चाहिँ हामीले चाहिँ स्पष्ट कुरा नगरेर चाहिँ कसरी चाहिँ हुन्छ त? हामीले त पहिल्यैदेखि आशंका जताएको, आज जे जे आशंका गर्दैछौँ त्यसले त्यही त्यही हुँदैछ। अनि त्यही त्यही हुँदाखेरि हामीलाई त परेको छैन नि मर्खामा, मेरो त एडजुडिकेसन लिस्टमा छैन नि, मेरो डिलिटेडमा पनि छैन नि यहाँ कुरा त। तर हाम्रोहरूको पर्दाखेरि त अब त बोल्नु पर्यो, अनि नैतिक जिम्मेवारी लिनु पर्यो नि त। अहिले पनि हेर्नुहोस् त के गरेको, आकचोक आरोप प्रत्यारोप आफ्नै जग्गामा छ। हेर्नुहोस् राजनीतिमा माने मैले आरोप प्रत्यारोप आफ्नै जग्गामा छ, एफआइआर गर्नु, उनीहरूले नैतिक जिम्मेवारी लिनुपर्छ भन्दाखेरि आमा कस्तो हास्यपद कुरो, लज्जास्पद कुरो हो कि होइन भन्नु चाहिँ के भन्यौँ हामीले? तिमीहरूलाई बन्दुक लिएर खेद्छौँ, तिमीहरूको घर जलाइदिन्छौँ, मार्छौँ, काट्छौँ, कहीँ भनेको छौँ? भनेको छैनौँ नि। के भन्दाखेरि यो जुन स्थिति छ, भयावह स्थिति छ, यसको जिम्मेवारी चाहिँ तिमीहरूको दलालीले, तिमीहरूको दलालवाद अहिले निकालेको बीजेपीको दलालवादले होइन, दलालिजम भन्छ नि, ब्रोकरवाद, यसले गर्दाखेरि चाहिँ यो भयावह स्थिति आएको छ। यसको जिम्मेवारी चाहिँ तिमीहरू भोलिको दिनमा चाहिँ यो मान्छेहरू चाहिँ भिरको चिन्डो उँधो न उँभो जस्तो हुन्छ नि, यता न उता भनेदेखि चाहिँ त्यसको जिम्मेवारी चाहिँ तिमीहरू लिनुपर्छ भनेर भन्दाखेरि एफआइआर गर्नु, स्थिति कसले बिगार्दैछ? यो प्रश्न चाहिँ तपाईँहरूले बीजेपीकोलाई सोध्नुपर्छ कि तपाईँहरू बसेर यो तपाईँहरूको क्षमतामा भएको होइन, इसिआई तपाईँहरूको केन्द्र सरकारको क्षमतामा चल्ने कुरोमा चाहिँ तपाईँहरूले चाहिँ बहस नगरेर माथिबाट कस्तो प्रकारले हुन्छ यसलाई पोलिसी नयाँ फ्रेम गरेर इमिडिएटली यो एडजुडिकेसनको डिलिट भएको जेन्युन मान्छेको चाहिँ कस्तो प्रकारले यसलाई पहल गर्नुपर्ने भन्नेपट्टि नजर त आज यहाँ त जज दिएको छ कि जजले तपाईँलाई जुडिसियरीमा जुन जजले हेरिङ गर्छ सबैलाई दिन्छ, नदिएकोलाई के गर्छ? हामी त प्रश्न हो नि त, सुर्ताउनु पऱ्यो नि त हाम्रो मान्छेसँग त हामीले त।
अच्छा सुन्नु, जुन प्रकार तपाईँहरू सुर्ताउने कुराहरू गरिराख्नु भएको छ होइन, अहिले पनि भनिहाल्नुभयो, हाम्रो सिनियर मोस्टले पनि तपाईँले प्रश्न राखिसक्नुभयो, त्यसमा अलिकति जोड्न चाहेँ। अब आज जुन प्रकारले तपाईँले हिजोको उत्तर दिनु, विशेष गरी हिजोको एफआइआरलाई लिएर तपाईँले उत्तर दिएको भन्दा अति तीव्र होला, हजुर प्रतिक्रिया यस।
उत्तर दिएको होइन, यसलाई प्रतिक्रिया भन्दा हुन्छ तपाईँले, किनभने एफआइआर गरेपछि एउटा प्रतिक्रिया त दिने मेरो पनि बन्यो नि त।
अनि यो सुन्नुहोस् न, यो अलिकति सुनिहालेँ नि, अब यो हेरेपछि अर्कोले पनि उत्तर दिन्छ नै होला, हेरि पनि रहेको भनेपछि तपाईँले चाहिँ तपाईँको यो प्रश्न भोलिदेखि चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ त, जो मार्कामा परेकोहरूलाई चाहिँ के हुन्छ त्यो बताउनुहोस् न।
हुन्छ, मैले भनेको छ त, तर्कको कुरा होइन, होइन होइन, त्यो त देख्दै जानुहोस् न। हाम्रो मर्कामा परेको निम्ति त हाम्रो बसमा जे जे छ हामी गर्छौँ, हामी हेर्दैछौँ। एउटा डेडलाइन छ, पहिलाबाट हामीले गर्नु मिलेन नि त कतिवटा कुरो त, एउटा डेडलाइन दिएको छ, एउटा मियाद तोकिएको छ, त्योसम्म पनि हाम्रोहरूको निकास भएन भने त हामी त गर्छौँ नि, हामी सडकमा उत्रिन्छौँ भनेपछि उत्रिन्छौँ डेफिनेटली।
यो तपाईँले क्वेसन त्यति बेला सोद्धा पनि हुन्छ, उत्र्याउन भने डेडलाइन सक्यो, खै तपाईँहरू भने हामी त गर्छौँ नि, तर त्योभन्दा अगावै यो स्थिति नआओस्, त्यसको पहल चाहिँ उनीहरूले गर्नुपर्ने हो नि त। एफआइआर गर्नु हो, हँ? यो कस्तो नीति हो? आम्मा, मामा, मामा, प्रश्न गर्दा पनि अझै उल्टा ढाँट्छ। भागो ब्रह्मले पो गरे के अरे यो डिटेक्ट, डिलिट, डिपोर्ट भनेको। मैले भने त कहिले थाप्यो भनेर, तिमीहरूको होम मिनिस्टरले चाहिँ कहिले झन्डा थाप्यो हाम्रो भनेर सोध्नु मन लाग्यो भनेको। कस्तो खालको अब गाँडो भन्दा पनि त्यो हुन्छ नि, अब गाँडो भने मैले पनि अस्ति भने त गधाको बच्चा भनेर। अब गधा त उहिले छ त जोक्स हाँस्दै थियो अरे एक भोलिपल्ट भन्दा के भयो भन्दा चाहिँ हिजोको जोक्स क्या आज बुझ्यो भनेर हाँस्दै थियो, यसको पनि बच्चा हो। नानीहरू त त्यसै पनि बुद्धि हुँदैन। त्यो गैन्दा मान्छेहरू बस्दाखेरि चाहिँ आज राजनीतिमा यस्तो स्थिति आएको। केही बुझ्दैन, केही जान्दैन, यता गाली गऱ्यो भने भइहाल्यो। अनि मान्छेले चोइस पनि अचेल त्यस्तोलाई गर्छ, यस्तो छोड्नुपर्छ, थाङ्ने कुराहरू सुन्नु छोड्नुपर्छ, एउटा पोजिटिभ कुरोपट्टि पनि जानुपर्छ। अनि कन्स्ट्रक्टिभ विचार भएको मान्छेहरूलाई मान्छेले चिन्हित गरेर चाहिँ क्या, डिटेक्ट भन्छ हामी, त्यस्तोलाई चाहिँ डिटेक्ट गरेर चाहिँ डेडिकेट गर्नुपर्छ। हाम्रोहरूले चाहिँ डिटेक्ट डेडिकेट गर्नुपर्छ। अनि यस्तोहरूलाई चाहिँ अब उनीहरू भन्छ नि, डिटेक्ट गरेर पोलिटिकल सिनारियोमा नि, पोलिटिक्समा चाहिँ यस्तो दलालहरूलाई चाहिँ अब चाहिँ हाम्रोबाट के छ भन्दा चाहिँ यिनीहरूलाई चाहिँ डिटेक्ट गरेर नि मन मस्तिष्कबाट चाहिँ डिलिट गरेर चाहिँ नि राजनीतिको यो क्षेत्र सिनारियोबाट चाहिँ डिपोर्ट गरिदिनुपर्छ।
भनेपछि भोलिदेखि दलालहरूको कुरा आउँदैन, जनताको निम्ति काम गर्न थाल्नुहुन्छ तपाईँ?
हामी थाल्छौँ, डेफिनेटली गर्छौँ। तर भन्दा स्ट्यान्ड त क्लियर गर्नु पऱ्यो, मान्छेलाई बुझाउनु पऱ्यो कहाँ के हुँदैछ भनेर। अनि यो सिरियसनेस बुझेको छैन। म चाहन्छु तपाईँहरूले पनि अरू अरूबाट, पोलिटिकल फिगर्सहरूबाट होइन, अरू इन्डिपेन्डेन्ट अलिकति जसले ल बुझ्छ, टेक्निकलिटिजहरू बुझ्छ, उनीहरूलाई यो एडजुडिकेसन लिस्टमा भएकोहरूको यसको कन्सिक्वेन्स, यसको के के असरहरू छ, डिलिटेड भएकोमा यसको के के असरहरू छ भन्नेपट्टि पनि तपाईँहरूले एउटा सचेतनामूलक के कार्यक्रम गरेर मान्छेलाई अलिकति बुझाउने चाहिँ तपाईँहरूले पनि गरिदिनुहोस्। किनभने हाम्रो मान्छे कोही सिरियस छैन, हेर्दैछु कति चाहिँ सिरियस भइरहेको छ, कोही त स्ट्याटस पो हालिरहेको छ क्या, मेरो पनि डिलिट भयो अरे हा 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 भनेर। मेरो एकजना भाइ थियो, मैले फोन गरेर कराए पनि थिएँ, तिमी के भएको भाइ, तिमी यसको ग्राभिटी बुझ्छौ, यस्तो सिरियस कुरो तिमीले दिल ला हो र हो भन्छ, हुन्छ म डिलिट गर्छु भने। मेरो पर्सनल पनि एकजना भाइलाई मैले भनेँ, कोही त्यस्तो छ, त्यसको लागि चाहिँ अब मिडियाले प्लिज तपाईँहरूले अवेर गराइदिनुहोस्। यो दिल्लगी गर्ने सिचुएसन होइन, यो सिरियस छ। हेर्नुहोस्, एकपल्ट डिलिट भइसकेपछि त्यहाँदेखि त प्रब्लम हुन्छ, यो चाहिँ प्रब्लम हुन्छै हुन्छ। हुन्छ, thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।